राखिसकेँ। त्यही पनि म रेबिजको बारेमा अझै पनि किन जोड दिन चाहिरहेको छु भने रेबिज रोग भनेको 100% जोगाउन सकिने रोग हो। र कुनै पनि व्यक्तिलाई जनावरले टोक्यो भने तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा गएर भ्याक्सिन लिइदिनु भयो, जसलाई चाहिन्छ उहाँले भ्याक्सिन लिइदिनु भने रेबिज रोगबाट बचाउन सकिन्छ। त्यो भएर यो कुरा चाहिँ सर्वसाधारणदेखि लिएर सबै आम नागरिकले यो कुरा बुझेर यदि कुनै पनि जनावरले टोकेको छ भने नजिकको स्वास्थ्य संस्थामा गएर उचित परामर्श लिएर यदि उहाँहरूलाई यदि कसैले भ्याक्सिन लगाउनु पर्दैन यदि भन्यो भने पनि मलाई किन लगाउनु पर्दैन भन्ने कुरा उहाँहरूबाटै यकिन गरेर फर्किनु भयो भने रेबिज रोग लाग्नुबाट जोगिन सकिन्छ। र पहिलो कुरा के हो भने रेबिज रोग लाग्नुबाट जोगिनको लागि चाहिँ टोकाइबाट जोगिने हो। जनावरको टोकाइबाट हामी जोगिन सक्यौँ भने रेबिज रोग लाग्दै लाग्दैन, भ्याक्सिन लिनै पर्दैन अनावश्यक रूपमा, होइन। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र हाम्रो बालबच्चाहरू जो चाहिँ खेल्न निस्किन्छन्, बाहिर धेरै निस्किन्छन्, उहाँहरूले त्यो बालबच्चाहरूले यदि त्यस्तो जनावरले टोक्यो यदि भन्यो घरमा आएर भन्न सक्ने वातावरण चाहिँ घरको मान्छेले बनाइदिनुपर्छ, किनभने ढुक्कसँग भन्न सकुन् कि यस्तो भयो, ताकि तुरुन्तै भ्याक्सिन लगायोस् त्यो। र अर्को घर वरिपरि जति पनि सडकमा भएका कुकुरहरू छन् तिनीहरूलाई भ्याक्सिन लगाउन सकियो अथवा तिनीहरूलाई नियन्त्रण गर्न सकियो, होइन, त्यसको सङ्ख्या कम गर्न सकियो भने पनि त हामी टोकाइबाट जोगिन्छौँ। त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र सरकारले चाहिँ त अब तिनी कुराहरू प्लस अब भ्याक्सिनको उपलब्धता चाहिँ सकेसम्म अब अहिले सेन्टरहरूमा मात्रै छ, त्यो भ्याक्सिनको उपलब्धता चाहिँ जहाँ चाहिन्छ त्यो ठाउँमा पुर्याउन सक्यो भने रेबिज रोगबाट हामी जोगिन सक्छौँ।